पूजा महतोको not out अर्धशतकसँगै नेपालले आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा पहिलो जित निकालेको छ। यस्तै आज सम्पन्न पुरुष क्रिकेट टोलीले पनि जुन वर्ल्ड कपभन्दा पहिला प्र्याक्टिस म्याचहरू खेलिरहेको छ, श्रीलङ्का ए विरुद्ध शानदार बलिङ र ब्याटिङसहित जित दर्ता गरेको छ। आजको भिडियोमा यही विषयमा रहेर हामीले छलफल गर्दैछौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव सल्लाह र प्रतिक्रिया भए पनि दिन सक्नुहुनेछ र अहिलेसम्म सब्सक्राइब नगरेका साथीहरूले यस्तै सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् अब विषयवस्तुतर्फ लागौँ। नेपालले आज समूह चरणको आफ्नो तेस्रो खेलमा जिम्बाब्वेलाई पराजित गरेसँगै सुपर सिक्स पुग्ने सम्भावना जीवित राखेको छ। लगातार दुई खेलमा पराजित भएको नेपाली टोलीले तेस्रो खेलमा आएर पहिलो जित दर्ता गरेको हो। 130 रनको लक्ष्य नेपालले 19.3 ओभरमा 4 विकेटको क्षतिमा भेटायो। उपकप्तान पूजाले not out 52 run बनाइन्। पूजाको यो टी20आईमा तेस्रो अर्धशतक हो। 3 अर्धशतक पुरा गर्ने उनी एक्लो नेपाली महिला क्रिकेटर हुन्। रुबिना छेत्री 2 रनमा not out रहिन्। पूजाले 50 बलमा 4 चौका र 2 छक्का प्रहार गरिन्। ओपनर बिन्दु रावल 15 रनमा एलबिडब्लु धरापमा परिन्। कप्तान इन्दु वर्मा 22 रन बनाउँदा बोल्ड आउट भइन्। सीता राणा मगर 11 रन बनाउँदा रिटायर हट भइन्। त्यसअघि किर्तिपुर स्थित टियु मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेको थियो। पहिला ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 129 रन बनाएको थियो। नेपालका लागि रिया शर्माले 2 विकेट लिइन्। कविता कुँवर, पूजा महतो, सीता र रुबिनाले समान 1-1 विकेट आफ्नो नाममा गरे। जिम्बाब्वेका लागि केलिस धोलुबीले सर्वाधिक 52 रन बनाइन्। बिलभर्ट बिजाले 34 रन जोडिन्। लगातार चौथो खेलमा हार भोगेसँगै जिम्बाब्वे समूह चरणबाट अङ्कविहीन रूपमा बाहिरिएको छ। नेपाल पहिलो खेलमा थाइल्यान्डसँग 8 विकेटले तथा नेदरल्यान्डसँग 2 रनले पराजित भएको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा सोमबार स्कटल्यान्डसँग खेल्नेछ। सुपर सिक्स पुग्न नेपालले त्यो खेल जितेर मात्र पुग्ने छैन। स्कटल्यान्डलाई हराउँदै नेट रन रेटमा बलियो रहे सुपर सिक्स खेल्न सक्नेछ। हार वा नेट रन रेटमा पछि परे नेपाल समूह चरणबाट नै बाहिरिनेछ। अब कुरा गरौँ पुरुष टोलीको। आइसिसी पुरुष टी20 विश्वकपको तयारीका क्रममा श्रीलङ्का भ्रमणमा रहेको नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले अन्तिम अभ्यास खेलमा प्रभावशाली जित हात पारेको छ। नेपालले श्रीलङ्का ए टोलीलाई 7 विकेटले पराजित गर्दै अभ्यास खेलहरू सुखद रूपमा टुङ्ग्याएको हो। यसअघि खेलेका दुवै अभ्यास खेलमा पराजित भएको नेपालले अन्तिम खेलमा उत्कृष्ट प्रदर्शन गर्दै आत्मविश्वासपूर्ण जित निकालेको हो। श्रीलङ्का एले दिएको 133 रनको लक्ष्य नेपालले 16.2 ओभरमै 3 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा कुशल भुर्तेलले महत्त्वपूर्ण भूमिका निभाए। उनले 35 बल खेल्दै 49 रनको आकर्षक इनिङ खेले। उपकप्तान दिपेन्द्र सिंह ऐरीले अन्तिममा विजयी चौका प्रहार गर्दै 15 बलमा 22 रन बनाई अभिजित रहे। त्यस्तै आरिफ शेखले 22 बलमा 24 रन जोडे भने कप्तान रोहित कुमार पौडेलले 19 रनको योगदान दिए। ओपनर आसिफ शेख 11 रनमा आउट भएका थिए। यो सँगै नेपालको आज ब्याटिङ र बलिङ निकै उत्कृष्ट रहेको थियो। शेर मल्लले निकै उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिन सफल भएका थिए भने दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिन सफल भएका थिए। अब अर्को महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। नेपाली महिला क्रिकेट टिमकी अनुभवी खेलाडी सीता राणा मगरले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पुरा गरेकी छन्। उनले शनिबार भएको जिम्बाब्वेसँगको खेल मार्फत उक्त कीर्तिमान हासिल गरेकी हुन्। सीताले सबैभन्दा छिटो 1000 रन पुरा गर्ने कीर्तिमान पनि बनाएकी छन्। यसअघि कप्तान इन्दु वर्माले 77 अनि रुबिना छेत्रीले 81 खेलमा 1000 रन पुरा गरेका थिए। तर सीताले उनीहरूभन्दा कम खेलमै 1000 रन पुरा गरेकी हुन्। सीताले 66 खेलमै 1000 रन पुरा गरिन्। चोटका कारण सीताले बीचमा धेरै खेलहरू नखेलेकाले उनी यो उपलब्धि हासिल गर्ने भने तेस्रो खेलाडी भइन्। सीताको 66 खेलमा 1003 रन पुगेको छ। उनीभन्दा माथि रुबिना छेत्रीको 82 खेलमा 1007 अनि इन्दुको 81 खेलमा 1075 रन छ। आजको खेलमा सीता 11 रन बनाएर खेलिरहँदा चोटका कारण मैदान छोडेकी थिइन्। उनलाई स्ट्रेचरमा राखेर मैदान बाहिर लगिएको थियो भने त्यहाँबाट एम्बुलेन्समा राखेर अस्पताल लगिएको थियो। खेलमा नेपालले पनि जिम्बाब्वेमाथि जित हासिल गर्न सक्षम रह्यो। आउनुहोस् अब छलफल गरौँ नेपाली पुरुष टोलीले थाइल्यान्डमा जारी साफ फुटसल च्याम्पियनसिपमा दोस्रो जित निकालेको विषयमा। नेपालले आज भएको खेलमा बङ्गलादेशलाई 4-1 हराएको छ।
नेपालका लागि लाक्पा तामाङ, सरोज तामाङ, सञ्जय स्याङताङ र विक्रान्त नरसिंह राणाले गोल गरे। लाप्काले 14औं मिनेटमा गोल गर्दै नेपाललाई अग्रता दिलाए। सरोजले 29औं मिनेटमा नेपालका लागि दोस्रो गोल गरे। रहबर खानले 34औं मिनेटमा गोल फर्काए। सञ्जयले 35औं मिनेटमा गोल गर्दै पुनः अग्रता बढाए। विक्रान्तले 37औं मिनेटमा गोल टोलीका लागि चौथो गोल गरे। नेपाल 8 अङ्कसहित च्याम्पियनसिपको तेस्रो स्थानमा उक्लिएको छ। अब नेपालले भुटानसँग अन्तिम खेल खेल्नेछ। नेपाल यसअघि माल्दिभसँग 2-1ले पराजित भएको थियो। पाकिस्तानसँग 4-4, भारतसँग 3-3 को बराबरी खेल्नु अघि नेपालले श्रीलङ्कालाई 2-0ले हराएको थियो। महिला फुटसल च्याम्पियनसिपमा नेपालले 5 खेलमा 2 जित, 1 बराबरी र 2 हारका साथ 7 अङ्क जोडेको छ। नेपालले पाकिस्तानलाई 5-1ले हराउनु अघि भारतसँग 8-1 र बङ्गलादेशसँग 3-0ले पराजित भएको थियो। पहिलो खेलमा अग्रता जोगाउन नसक्दा नेपालले श्रीलङ्कासँग 2-2 को बराबरी खेलेको थियो। नेपालले दोस्रो खेलमा माल्दिभ्समाथि 5-0 को ऐतिहासिक जित निकालेको थियो। तपाईहरुलाई हाम्रो समाचार कस्तो लाग्यो कृपया हाम्रो कमेन्ट बक्समा सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला।